गएराती काठमाडौँको हायत होटलमा छैठौँ एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कार समारोह सम्पन्न भएको छ।
पौडेल र निता पौडेलज्यूलाई welcome एडभर्टाइजिङको चेयरपर्सन र एमडी हुनुहुन्छ। स्टेसनमा पर्नुहुनेलाई एकचोटि जोरदार ताली।
Congratulations, all the very best. र एउटा जहिले पनि हिस्ट्रीले के भन्छ
उक्त अवार्ड समारोहमा विभिन्न दिग्गज तथा कलाकारहरूको उपस्थिति रहेको थियो।
The least, हाम्रो मनभित्र नेपाली चलचित्र। Thank you.
Thank you very much, the Managing Director.
चलचित्र क्रीबाट नायक अनमोल केसी उत्कृष्ट नायक बने भने चलचित्र ब्लाइन्ड रक्सबाट नायिका बेनिसा हमाल उत्कृष्ट नायिका घोषित भइन्।
अनमोल केसीको बुबा भुवन केसीलाई पनि म छेउमा आमन्त्रण गर्छु। बधाई अनमोल, बधाई। केसीलाई
राई, हरिवंश आचार्य।
धेरै धेरै बधाई। घिमिरे छक्का पन्जा 2, शिवहरि पौडेल 17 गते, बुद्धि तामाङ 2 रुपैयाँ, बुद्धि तामाङ छक्का पन्जा 2। र अब केदारजीको पनि प्रतिनिधित्व गोपालजीले गर्दै हुनुहुन्छ। गोविन्द शाही, लिलीबिलीको निर्माता वितरक गोविन्द शाहीले
आशिरमान देशराज जोशी, चलचित्र ग्याङस्टार ब्लुज।
विश्व सर्वोत्कृष्ट नव अभिनेता एनएफडीसी राष्ट्रिय चलचित्र पुरस्कारबाट पुरस्कृत आशीर्वाद देशराज जोशी ग्याङस्टार ब्लुजबाट।
कार्यक्रममा नेपालका तीन स्टार प्रदीप, अनमोल र पलको पनि उपस्थिति रहेको थियो। अनमोल र प्रदीप बीचको स्टारडमको लडाईँले चलचित्र क्षेत्रमा प्रमुख स्थान पाइरहेको बेलामा उनीहरूले एकअर्कालाई अंकमाल गरेर सबैलाई चकित पारिदिएका छन्। उसो त पछिल्लो समय यी दुई नायकको चर्चा चुलिदो छ। एकपछि अर्को हिट फिल्म यी दुई नायकले नेपाली फिल्म उद्योगलाई दिइरहेका छन्। पहिलो पटक सार्वजनिक कार्यक्रममा भेट भएका अनमोल र प्रदीपले एकअर्कालाई अंकमाल गर्दै कानेखुसी समेत गरेका थिए। प्रदीप आफू बसेको ठाउँबाट उठेर गएर अनमोललाई अंकमाल गर्दै केही समय कुराकानी समेत गरेका थिए र मिडियाको आग्रहमा मुस्कुराउँदै फोटो समेत खिचाएका थिए। बक्स अफिस होस् या पारिश्रमिक, यी दुईमा को अगाडि भन्ने कुरा जहिले दर्शकको चासोको विषय बन्ने गरेको छ। तर जब हिजो उनीहरूले एकअर्कालाई अंकमाल गरे, सायद दर्शकको नम्बर वान यो त्यो भन्ने मनस्थिति अब हट्छ कि।